Back to my channel. म हो सुनिता गुरुङ, तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अब के भन्नु गाइस, म घरमै छु, घरमा बसेछु। अब के भन्नु, अब घरमा बसेपछि डेली रुटिन त्यही हो, घरको कामहरू यताउति हुन्छ। तर म चाहिँ आज बजार गएको थिएँ गाइस। तपाईँहरूलाई के भन्नु, अब बजार गएर चाहिँ बजारमा नि केही क्लिपहरू भिडियोहरू लिनु पर्यो भनेको थिएँ, तर मैले फोन लानु बिर्सेँ, यो चाहिँ मेरो मिस्टेक भयो। अन्त म चाहिँ आज घरमा अब आलुहरू रोप्ने भनेर भन्नुहुँदैछ मेरो बुढाले चाहिँ, अब आलुहरू रोप्नु पर्यो भनेर चाहिँ। अनि लसुन, त्यो के भन्छ, लसुनको बिउ, अन्त लसुन सानो सानो त्यो लसुन, राम्रो खालको लसुन, अनि के के पो ल्याउनु भयो बुढाले, अनि मुलाको बिउहरू सबै के के सब्जीहरूको बिउ ल्याउनु भएको छ, सब्जीहरू लगाउने भनेर गाइस। अन्त त्यही हो। अन्त मैले बजारबाट के के ल्याएँ त्यो देखाउनु पाइनँ, फोन नलगेको कारणले चाहिँ। अब हामी चाहिँ खानासाना खाएर बुढाबुढी चाहिँ गएर बारीमा गएर के के रोप्छौँ तपाईँहरूलाई देखाउने छु र मैले बजारबाट के के ल्याएँ भने तपाईँहरूलाई त्यो पनि देखाउने छु ल गाइस। यो चाहिँ आलुको बिउ, यो चाहिँ लसुनको बिउ, यो चाहिँ मैले हिजो सोमबहादुर दाजुकोबाट लिएको फुलको बिउ, यो चाहिँ प्लास्टिक गमलाहरू बेसी भएर चाहिँ प्लास्टिक लिएको, अनि चाहिँ फुलको बिउहरू लिएको गाइस। अहिले बुढा र म चाहिँ अब बुढा माथि हुनुहुन्छ, बोलाएर चाहिँ खानासाना खाएर चाहिँ तपाईँ र म मतलब बारीमा गएर तपाईँहरूलाई देखाउँछु के गर्दैछु भनेर है गाइस। तपाईँले इग्नोर नगरिकन प्लिज हेरिदिनु होला, स्किप नगरिकन। मन परे लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु नभुल्नु होला है त गाइस। म चाहिँ माथि चाहिँ गएँ छतमा, अब माथि गएर माटो साटो के गर्ने भर्ने हो गर्छु, तपाईँहरूलाई देखाउँछु नि ल। साथीहरू, मेरो बुढा चाहिँ माथि आएँ म, मेरो बुढा चाहिँ हेर्नु न पुरा कलर गर्नु हुँदैछ। यो गरेको चाहिँ कति दिन चाहिँ भयो देखेँ, मलाई नै वाक्कै हेरेर रिस उठ्नु थालिसक्यो। अब त्यस्तै हो, कलर चाहिँ गरेको जहिले यही काम यही काम यही काम, अल्छी नै लाग्दो भएन अब त। जाली ढोका हो यो चाहिँ, कम्ती टाइम लगाएको छैन त यो गर्नु त, डेली गरे गरेकै। कुर्सी पनि अहिले कराउनु हुँदैछ, मैले हल्ला गरेँ भने उसको रङ पेन्ट पोख्यो अरे हो, अन्त कराउनु हुँदैछ। आफ्नो नाच्नु जान्दैन आँगन टेढा, मलाई त्यसरी बित्थामा आफ्नो गर्नु जान्दैन, अन्त मलाई कराउनु पर्छ। एन्जेली हेर्नु न गाइस, मेरो फुल कस्तो राम्रो छ बेबी पिङ्कमा। फुल चाहिँ यही हो मेरो बुढाको जुगाड चाहिँ। यो चाहिँ के हो भने स्ट्यान्ड चाहिँ पानीको जारको काटेर बनाएको, फुल पनि पहेँलो पहेँलो भएछ। अन्त यहाँ चाहिँ पुरा पेन्ट गर्नुहुन्छ एकदम ध्यान लगाएर। म चाहिँ यहाँ फुल रोप्न आएको, अल्छी लागेर बसिरहेको छु। यो चाहिँ अब यहाँ चाहिँ हामीले खासै साग रोप्नु भनेर बनाएको साथीहरू, तर के गर्नु यो टिन लगाएर चाहिँ यो सेपमा केही नहुने भएको कारणले चाहिँ यो फुल, यो चाहिँ एकपल्ट फुल्छ साल वर्षमा एकपल्ट, मार्च अप्रिलमा होला, पछि मार्चमा, त्यही भएर यही लगाइदिएको यत्तिकै। जसरी लगाएँ मैले चाहिँ यो फुलहरू चाहिँ कलर कलरको हेर्नु न, त्यो पल्लो चाहिँ पल्लो येलो येलो कलरको छ, बिचको चाहिँ रेड छ, यताको ओरेन्ज ओरेन्ज, बेबी पिङ्क, अनि यताको रेड रेड, यति कलर चाहिँ लिएर लगाएँ गाइस मैले चाहिँ फुल।
लसुन यहाँ त लसुन नि हुन्छ।
हुन्छ।
गाइस, खने हो बारीमा, गलेर हत्तु भयो। छोरी चाहिँ यहाँ हेर्ने। साग चाहिँ यस्तो हुँदैछ। के भनेको भन्नु? कमेन्ट डाउन प्लिज बुढा, कमेन्ट डाउन। के भनेको?
रोप्नुपर्छ यहाँनिर, राम्रो हुन्छ।
के हुन्छ अरे?
राम्रो हुन्छ।
साग रोप्ने भन्दैछ बुढाले। मल हालेको एकछिन गलेर हत्तै भयो। आज चाहिँ बारीमा कामसाम सक्यो अनि अब त्यही हो, बेलुकाको खाना। बिहान भन्यो खानापिना, बेलुका पनि खानापिना पकाउनु पर्यो। अब बेलुका चाहिँ खाना बसाएँ, खाना पनि बसाएँ। अब यहाँ सागहरू लिएको थिएँ, साग बुढाले साग खाने भने साग पकाइदिनु पर्यो। अब यति नै हो, यस्तै देखाउँदैछु अलिअलि भिडियो क्लिपहरू। तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यति भन्दै आज मेरो भ्लगबाट बिदा चाहन्छु। बाई।